मैले नेतृत्वदायी कमिटीहरूमा पेसामा रहेका साथीहरूलाई, खास गरिकन शिक्षक साथीहरूलाई राखेर अगाडि बढ्दा त्यसले उत्पन्न गर्न सक्ने समस्याहरू पनि छन् र त्यसलाई समेत ध्यानमा राखेर मूल प्रश्न चाहिँ के हो भन्दाखेरि तपाईले त्यसलाई समेत ध्यान राख्नु पर्यो र सबै राजनीतिक दलहरूले नेतृत्वलाई त्यसरी विकास गर्ने भन्दा पनि शिक्षकहरूको काम चाहिँ एउटा गुणस्तरीय शिक्षा चाहिँ कायम गर्नका निम्ति उहाँहरूको ध्यान चाहिँ त्यता जानु पर्यो। किनभने अब दलहरू नै बाहिर आइसकेपछि, दलहरूले नै आफ्नो भूमिका दिने ठाउँमा दलहरू आइसकेपछि यसमा चाहिँ अब शिक्षक साथीहरूले आफ्नो ठाउँमा बसेर खेल्ने भूमिका त आफ्नो होला, तर त्यस्तो कार्यकारी ठाउँमा आएर बसेर काम गर्ने कुरा त्यो जटिल हुन्छ, त्यो उसको जिम्मेवारीको हिसाबले पनि कठिनाइ हुन्छ र भूमिकाको हिसाबले पनि कठिनाइ हुन्छ भन्ने विषयमा त मैले भने कि हाम्रो तल पटक पटक ध्यान आकर्षण भएकै छ र नेतृत्वमा आउने साथीहरूलाई राजीनामा गरेर जिम्मेवारी लिनका निम्ति हामीले भनेकै छौँ। अन्यथा चाहिँ मैले खास गरिकन मान्य शिक्षा मन्त्रीजीको यो कदम उहाँले चालिरहँदाखेरि उहाँ पनि एउटा कुनै दल विशेषबाटै त मन्त्री हुनुभएको हो। त्यसो भएको हुनाले लोकतन्त्रको स्थायित्व, विकास र त्यसको प्राप्तिका निम्ति उहाँले खेलेको भूमिकाको आधारमा उहाँलाई ट्रेड युनियन अधिकार भनेको त त्यो पनि त हो नि, पेसागत व्यवसाय राजनीतिक अधिकारै हो नि ट्रेड युनियन अधिकार भनेको। त्यो चिजलाई चाहिँ व्यवस्थापन कसरी गर्ने त भन्ने कुरा उहाँले सिङ्गो क्याबिनेटमा पनि छलफल गर्नुपर्यो। प्रधानमन्त्रीजी या रुलिङ पार्टीका नेतृत्वहरूसँग बसेर छलफल गर्नुपर्यो, एउटा कमन धारणा बनाउनु पर्यो। होइन, न्यूनीकरण गर्ने त उहाँहरूको ट्रेड युनियन अधिकार र त्यसका सीमा क्षेत्रमा उहाँहरूले काम पनि गर्न पाउनु पर्यो र उहाँहरूले राजनैतिक भूमिका दलीय आवरणमा खेल्ने राजनीतिक भूमिकालाई न्यूनीकरण गर्दै लिएर जानु पर्यो। पहिले त न्यूनीकरण गर्नु पर्यो नि त, तपाईँले न्यूनीकरण गर्दै लिएर जानु पर्यो र त्यसमा चाहिँ एउटा नेसनल पोलिसी हुन जरुरी छ। मेजर पोलिटिकल पार्टीहरूको चाहिँ एउटा कमन, यो विषयमा कमन एउटा चाहिँ दृष्टिकोण आउन जरुरी छ। गभर्मेन्टले नै यसको बारेमा अगाडि जाने हो भने त्यसमा चाहिँ एउटा कमन धारणा लिएर आउन जरुरी छ, एउटा कुनै धारणा सार्वजनिक गर्नु पर्यो। र मन्त्री विशेषको पहल चाहिँ, पहल उहाँको ठिक छ, तर त्यो पहललाई चाहिँ कार्यान्वयन गर्नका निम्ति उहाँले विभिन्न राजनीतिक दलहरूसँग औपचारिक, त्यसमा उहाँ पनि दलको एउटा प्रतिनिधि हो नि त, उहाँ दलको प्रतिनिधि होइन भने हामी मान्दैनौँ। त्यसो भएको हुनाले त्यसमा छलफल गरेर अनि नीतिगत रूपमा एकमना एकता कायम गरेर हामीले यसरी चाहिँ यसलाई न्यूनीकरण गरौँ या नियन्त्रण गरौँ, नियन्त्रण भन्ने शब्द पनि नगरौँ, यसलाई न्यूनीकरण गरौँ, यसलाई समाधान गरौँ, एउटा कार्यक्षेत्र तोकौँ, सीमाहरू तोकौँ भन्ने हिसाबले गइयो भने यसलाई कार्यान्वयन गर्न बडा सजिलो हुन्छ। त्यसैले सबै जिम्मेवार राजनीतिक दलहरूको नि मलाई लाग्छ यो विषयमा गम्भीर ध्यान आकर्षण भएकै छ मन्त्रीजीका स्टेपहरूप्रति। त्यसैले हामीले खालि मैले जोडेर नेकपा एमाले जस्तो एउटा जिम्मेवार राजनीतिक दलको हिसाबमा मैले के भन्छु भन्दाखेरि उहाँले सबै राजनीतिक दलहरू, खास गरिकन राजनीतिक दलहरूमा शिक्षा हेर्ने त्यसका जिम्मेवार व्यक्तिहरू छन्, उनीहरूसँग बोलाएर उहाँहरूसँग परामर्श गर्नुपर्यो। गभर्मेन्टमा यो विषय चाहिँ के अरे छलफल गर्नुपर्यो। पहिलो तहका नेताहरूसँग यसमा छलफल गरेर एउटा कमन धारणा बनाएर, यो त नेसनल पोलिसीकै कुरा हो नि त, तपाईँले एउटा नेसनल पोलिसी बनाउने कुरा त त्यसरी हो र त्यो पोलिसीलाई अनि कार्यान्वयन गर्न जानुभयो भने तपाईँ एउटा परिणाममा पनि पुग्नुहुन्छ, मन्त्रीजी पनि सफल हुनुहुन्छ र उहाँले चाहिँ गर्न खोजेको काम पनि सफल हुन्छ। र ट्रेड युनियन अधिकारको तपाईँले केही शब्दमा दुरुपयोग भयो भने त्यसलाई दुरुपयोग नहुने चाहिँ के हुन् त सीमाहरू, त्यसलाई पनि हामीले तोक्न सफल हुन्छौँ। त्यो हिसाबले जानुपर्छ। त्यसैले मैले त कुनै पनि राजनीतिक दलको उता शिक्षक छ यताको पार्टी अध्यक्ष हुन पाउनुपर्छ भनेर मैले भनेको छैन। त्यसले चाहिँ त्यो गर्नु त्यति मनासिब हुँदैन, राम्रो हुँदैन र धेरै ठाउँमा हामीले त्यो चिजहरू चाहिँ व्यवस्थापन गर्दै आएका छौँ। शिक्षक साथीहरू जो राजनीतिका अमुक अमुक पदमा गएर जिम्मेवारी लिएर आउन चाहनुहुन्छ भने पेसालाई छोडेर त्यसको जिम्मेवारी लिनका निम्ति हामीले अपिल गरिसकेका छौँ। हाम्रो दलभित्र तल तल त्यो प्रक्रिया आरम्भ भइसकेको छ। त्यसकारण यसलाई चाहिँ हामी राष्ट्रिय रूपमा यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र एउटा नतिजामा पुर्याउने उपलब्धि लिने हुने चाहिँ मन्त्रीजीले त्यो अलिक फराकिलो ढङ्गले यो ढङ्गले अगाडि बढ्नु उचित हुन्छ भन्ने मैले सुझाव मात्र राखेको हुँ दलको।